भिडियो बनाउनुहोस् न मेरो मम्मा। दादाले फुटाएर मेरो तुरा।
अनि कुरा पनि कहाँबाट आएको जस्तो हामी पनि छक्क लाग्छ यसलाई, कहाँबाट आउँछ आउँछ कुरा पनि यसलाई।
हो। हजुर, ए।
नमस्ते, मेरो नाम चाहिँ कुमारी तामाङ, म चाहिँ युटिनको मम्मी।
हजुर। युटिनको मम्मी, हजुर हजुर।
हजुर,
उहाँको बच्चाको नाम युटिन तामाङ, युटिन डोल्मा तामाङ, हजुर।
युटिन डोल्मा तामाङ। हजुर हजुर,
ए, कति वर्ष उमेर हुनुभयो बच्चा?
अहिले 4 वर्ष, 4 वर्ष।
4 वर्ष हुनुभयो। ए, अनि सामाजिक सञ्जालमा त धेरै भाइरल हुनुहुन्छ।
हजुर। सबैले मन पराइदिनु भएको छ उसलाई।
हजुर।
अब उसको भिडियोहरू सबैले मन पराएर सबैले धेरै माया गरिदिनु भएको छ।
अनि बच्चाले चाहिँ कसरी यो दृष्टि गुमेको? अघि जन्मजातै भन्ने होइन भन्ने कुरा गर्नुभयो होइन?
हजुर हजुर, उसको चाहिँ खासै ब्रेन ट्युमरले गर्दाखेरि हो।
हजुर
अब ब्रेन ट्युमरको पनि त्यो लक्षणहरू चाहिँ केही देखाएन, फर्स्टमा थाहा भएन।
हजुर। ए
अनि पछि आँखा 81 19 महिनाको हुँदा चाहिँ यसको आँखा 81 बन्द भयो। अनि हामीले आँखा चेक गर्न लाँदा चाहिँ अनि ब्रेन ट्युमर रहेछ भनेर थाहा पाएँ।
हजुर।
अनि ट्युमरको त अपरेसन गर्यो, तर उसको आँखा चाहिँ देख्न सकिनँ।
ए, कहाँ गर्नु अपरेसन चाहिँ?
काठमाडौँ के अरे अन्नपूर्ण न्युरोमा गरेको।
हजुर हजुर हजुर।
तर जो सब अपरेसन त सफल भयो, तर उसको अब त्यो ट्युमर चाहिँ ठ्याक्कै त्यो आँखाको नसै भएको ठाउँमा भएको भएर चाहिँ अनि फेरि डक्टरले चाहिँ के भन्नुभयो भने अब हल्का भिजन मात्रै भएको भए पनि हामीले उसको आँखाको ग्यारेन्टी दिन सक्थ्यो, अब पुरै उसको पुरै नदेख्ने भइसकेको छ आँखा चाहिँ, अब भगवान् भरोसै भन्नुभयो।
अपरेसन भनेको चाहिँ सफल भयो होइन? सफल भयो। हजुर हजुर।
अब ऊ सानै छ, 19 महिनाको थियो उसको ट्युमरको अपरेसन गर्दा।
हजुर।
अब ऊ सानै छ, अब ऊ ठुलो हुँदाखेरि नसा बढ्यो भने देख्न सकिन्छ, नत्र भने त देख्दैन भन्नुभयो।
ए, त्यस बेलादेखि नै अहिलेसम्म अब कति वर्ष भयो त्यो पछाडि?
अब यो मङ्सिरमा 3 वर्ष हुन्छ यसको।
ए, 3 वर्ष अपरेसन गर्नुभएको ग्यापमा है, त्यस पछाडि चाहिँ देख्न सक्नुभएको।
हजुर, अपरेसन गरेको। हजुर हजुर हजुर
अनि त्यो पछाडि चाहिँ तपाईँले अब विभिन्न सामग्रीहरू पनि बनाएर हाल्नु भएको छ होइन, कन्टेन्टहरू के केमा बनाएर हाल्नु भएको छ?
हजुर हजुर।
हजुर हजुर
नानीको उसमा टिकटकमा
हजुर। टिकटकहरूमा अनि फेसबुकमा पनि लगाउनु भएको छ होला।
नानीको भिडियो कि?
हजुर हजुर
ए, नानीको भिडियो त मैले त्यही नर्मल यतै कहिलेकाहीँ अब ठ्याक्कै उसको कुराहरू के के अब राम्रो कुराहरू क्याच हुन्छ त्यतिखेरै अनि मैले सानो सानो।
हजुर। हो। ए, तर धेरैजनाले चाहिँ मन पराएको छ नानीको होइन?
हजुर हजुर
अब त्यो यसो भिडियो हेर्दाखेरि पनि धेरैजनाले एकदमै मन पराएको अवस्था छ।
हजुर हजुर।
नानी, तिम्रो नाम के हो?
नाम भन्नुहोस् त बाबा, हजुरको नाम के हो भन्नुहोस् न।
के हो तिम्रो नाम?
नयाँ मान्छेहरूसँग बोल्न अलिक डराउँछ हो उसलाई, त्यो सुईहरू हान्ने धेरै त्यो हस्पिटल लाने भएपछि चाहिँ नचिन्ने मान्छेसँग चाहिँ त्यति बोल्दैन।
ए ए ए, हस्पिटल लाँदाखेरि अब अपरेसनहरू गर्नु पऱ्यो होला अब त्यो होइन विभिन्न।
हस्पिटल अहिले जानै मान्दैन, हस्पिटल जाने अब केही भन्यो भने एकदम डराउँछ।
ए ए
अनि अब हजुर 1-2 दिन बोलेपछि चाहिँ फेरि उसले स्वरले चिन्नुहुन्छ तपाईँलाई।
हो।
उसले यहाँ आउनुहुने सबैजनालाई स्वरले नै चिन्नुहुन्छ। अनि नयाँसँग चाहिँ त्यति।
बाबुको नाम के हो?
नाम के भन्नुहोस् न बाबा?
म सुई हान्ने मान्छे होइन नि त
होइन नि, अङ्कल हो। अङ्कललाई खै त नमस्ते गर्नुभएको खै?
भनेको खै त। नमस्ते।
हजुरको नाम भन्नुहोस् न ल।
नमस्ते।
नमस्ते भन्नुहोस् न।
अब
सुई हान्दैन, सुई हान्दैन, सुई हान्नुहुन्न ल। अनि ल, अनि हजुरको नाम भन्नुहोस् न। अनि तपाईँको नाम के रे बाबा? नभन्ने, नभन्ने, बोल्दैन नयाँ मान्छेसँग
ए, नयाँ मान्छेसँग बोल्नुहुन्न।
त्यति बोल्दैन हो।
ए
अब यहाँ फेरि नयाँ मान्छे आएर 1-2 दिन आउनुभयो भने उसले स्वरले नै फेरि चिनेर भोलिदेखि त फेरि उसँग पछ्याउने।
हो। हजुर। उसको अब यो प्रतिभाहरू चाहिँ के के छ अहिले? अब उसले अब त्यो भिडियोहरू चाहिँ तपाईँले बनाएर हालिरहनु भएको छ होइन?
हजुर, त्यो प्रतिभा भन्दा नि त्यो यस्तो हुन्छ उसको, अब जे चिज पनि उसले अब फर्स्टचोटि अब यस्तो छाम्दा होस् जे गर्दा पनि उसले अब सोध्छ हामीलाई, अनि यो हो भनेपछि उसले ठ्याक्कै थाहा हुन्छ।
हजुर हजुर हजुर।
अर्को पालिदेखि हामीले भन्नै पर्दैन।
ए, भन्नु पर्दैन है।
अनि गीतहरू धेरै सुन्न मन पराउँछ मोबाइलमा, गीतहरू सुनेर ऊ आफै
ए ए हजुर हजुर। ए, गाउने पनि होला।
हल्का गाउँछ।
ए
अनि प्रतिभा भने त त्यस्तो त छैन, अब उसको हामीले भिडियो पनि भिडियो बनाउँछु भनेर चाहिँ बनाउँदैन।
हजुर।
अनि कुनै कुनै बेला यसो अब ठ्याक्कै उसको कुराकानीहरू भइरहँदाखेरि ठ्याक्कै भिडियो बनाउँछु।
हजुर। ए तर धेरैले मन पराउनु भएको छ होइन, फेसबुकतिर धेरै अथवा भनौँ टिकटकमा होइन, धेरैजनाले मन पराउनु भएको छ तपाईँको बच्चाको।
अनि हजुर। हजुर हजुर हजुर,
त्यही त अरूले के भन्नुहुन्छ त्यो भिडियो देखेर?
सबैले धेरै माया गर्नुहुन्छ उसलाई, धेरै आशिषहरू दिनुहुन्छ अनि धेरै राम्रो राम्रो कमेन्टहरू गर्नुहुन्छ उहाँलाई।
हजुर। हो।
जे होस् सबैले अब युटिनलाई चाहिँ सबैले राम्रो होस् भनेर सबैले धेरै नै आशिष दिनुहुन्छ उसलाई।
हजुर।
अनि बोल्नुहोस् न बाबा, नबोल्ने?
बोली छैन
यता आउनुहोस् त, ल आउनुहोस् त, किन नबोल्नु भएको लु भन्नुहोस् त।
आज? आज रिसाएको हो कि क्या हो युटिन?
बाबा बोल्नुहोस् न लु, बोल्नुहोस् न, नबोल्ने? अनि भिडियो खिच्नु भएको छ नि त नि, अनि तपाईँले मम्मा मेरो भिडियो खिच्नुहोस् न भन्नुहुन्छ नि जहिले, अनि ओ अङ्कलहरू भिडियो खिच्नु आउनुभएको अरे तपाईँको, अनि बोल्नुहोस् न नि, खोइ गीत गाएर सुनाइदिनुहोस् उहाँहरूलाई।
भिडियो खिचिरहनु भएको छ उताबाट। अँ, तिमी पढ्छौ पनि नानी? स्कुल जान्छौ?
स्कुल जानुहुन्छ अरे भन्नुहोस् न।
खोइ त, खोइ त।
स्कुल जानुहुन्छ?
हो, ए उ त्यो माथितिर अस्ति देखेको है मैले, माथितिर है, हो नि है?
हो भन्छ।
ए अलिअलि अलिअलि बोली फुटो है, अलिअलि बोली फुटो हो। हो, हाँस्दैछ बाबु होइन?
अब चिन्दै हुनुहुन्छ बेबीले, अब सबैले चिन्नुहुन्छ है?
हो।
है
तिमीले सामानको नाम पनि चिन्दो रहेछौ है छामेर है? हो त्यही त। अहिले चिन्छौ? अहिले चिन्छ है?
चिन्छ।
ए यो सामान के हो तिमीलाई थाहा छ? यो छाम त यो बाबुले।
छाम्नुहोस् त, छाम्नुहोस् त, के रहेछ अब यो?
ओहो
लु भन्नुहोस् त, के रहेछ यो?
के हो?
भन्नुहोस् न, के रहेछ भन्नुहोस् न, अनि भन्नुहोस् न।
खै त अनि आउँदैन कि क्या हो बाबुलाई है?
उसले भन्नुहोस् न, उसले के भन्नुहोस् त यो?
पेन्सिल।
पेन्सिल।
पेन्सिल, पेन्सिल है, सबै सबै आउँछ तिमीलाई? ओहो राम्रो। यो सामान यो के हो, यो थाहा छ यो?
यसको फेरि नामै त भनेको छैन। के हो बाबा यो तपाईँको? के हो भन्नुहोस् त? यसको चाहिँ हामीले नामै उसलाई भनेको छैन।
ए नाम भन्नुभएको छैन?
नाम भनेको छैन।
ए यो के हो तिमीलाई केही छ आइडिया छ?
के हो लु भन्नुहोस् त बाबा यो? यो तपाईँको के हो ले भन्नुहोस् त? भन्नुहोस् न लु, लु यो चाहिँ दिनुहोस् लु, के ले भन्नुहोस् त यो?
यो बजाउने हो है?
उसलाई एकचोटि त्यो भनेपछि चाहिँ सबै थाहा चाहिँ हुन्छ, तर उसले थाहा नभएको चाहिँ हामीलाई यो के हो भनेर सोध्छ कि उसले।
हजुर। ए हजुर हजुर। ए हजुर हजुर हजुर।
अनि हामीले यो हो भनेपछि चाहिँ उसले अर्को पालिदेखि चाहिँ त्यो नामै भन्नु पर्दैन, छामेरै मान्छेलाई स्वरले।
ए नाम भन्नु पर्दैन है? ए भनेपछि एकदमै तीक्ष्ण स्वभावको होइन?
हजुर हजुर, उसले अब स्वरले तलतिर उसले चिन्ने मान्छे आएको छ भने पनि ठ्याक्कै स्वरले चिन्छ उसले।
हो। हजुर हजुर। ए मलाई चिन्यौ त बाबुले? चिन्यो? को को होलो भन त बाबु,
को भन्नुहोस् त, को हो भन्नुहोस् न,
सुनौँ त। खोइ त
को हो भन्नुहोस् न अनि।
हाँसिराख्यो बाबु है। नयाँ मान्छे भएकोले अलि उ भयो, गाह्रो भयो होइन त? हो नि है?
एक दुई दिन तपाईँ आउँदै बोल्दै गर्नुभयो भने फल्ना अङ्कल भन्नुभयो भने उसले ठ्याक्कै चिन्छ।
हो। हजुर हजुर। ए ए हजुर हजुर।
अर्को पालिदेखि तपाईँको स्वर सुन्दै फल्ना अङ्कल अथवा
म पत्रकार अङ्कल हो, बुझ्यौ?
पत्रकार अङ्कल भिडियो खिच्न आउनुभएको अरे तपाईँको।
ए अनि अहिले स्कुल भर्ना चाहिँ गर्नु भएको छ कि छैन बच्चा?
होइन अहिले त छैन, अहिले त अब उसलाई अलि समस्यै छ नि त, उसलाई अब अहिले त सानो पनि छ, अनि फेरि अब औषधिहरू उसको 3-4 टाइम खुवाउनुपर्छ।
हो त्यही त। ए के औषध चाहिँ त्यही?
अनि खोइ औषधि त अब हुन चाहिँ के हो, एउटा चाहिँ पिसाब कन्ट्रोल गर्ने छ, यसको पिसाब कन्ट्रोल छैन, बिहान बेलुका हाल्नै पर्छ, त्यो हालेन भने एकदम पिसाब बग्छ यसको।
ए हजुर हजुर। ए
अनि त्यो हाल्ने बित्तिकै नाकबाट हाल्ने, त्यो हाल्ने बित्तिकै पिसाब चाहिँ रोकिन्छ।
अनि एउटा चाहिँ थाइरोइडको छ, उसलाई यसलाई थाइरोइड छ।
ए थाइरोइड पनि भएको छ है?
हजुर, पहिला चाहिँ 50 mg को खान्थ्यो, अहिले चाहिँ 25 mg को खान्छ।
ए ए
अनि अर्को चाहिँ खोइ अब त्यो के हर्मोन सम्बन्धी होला सायद उसको, अब के हो त्यो एउटा चक्की छ बिहान बेलुका खाने।
होला त्यो।
अनि एउटा चाहिँ लेभेटर भन्ने एउटा झोल औषधि छ, उसलाई अपरेसन गरेदेखि दिएको, त्यसले चाहिँ नानीहरूलाई यस्तो बेहोसहरू हुन दिँदैन भन्नुहुन्थ्यो डक्टरले। अनि त्यही भएर गाह्रो छ।
त्यही त
फेरि अब यता स्कुल छैन, अब काठमाडौँमै लानुपर्छ अलि।
हो नि। अहिले अब तपाईँको पढाउने यता लेखाउने अथवा केही उ गर्ने अवस्था छैन है घरमा त?
त्यस्तो छैन, त्यस्तो त
त्यो अवसर पनि छैन, बच्चालाई अब गाह्रो पनि रहेछ नि त होइन?
हजुर गाह्रो छ।
हो।
अब फेरि डक्टरले पनि यस्तो भन्नुभएको छ, अब अपरेसन गरेको 4-5 वर्ष चाहिँ ढुक्क नहुनु, त्यो ट्युमर फेरि पलाउन चाहिँ सक्छ भन्नुभएको छ।
ओहो।
अब उसको त्यो फैलिने खालको चाहिँ होइन, तर पलाउन चाहिँ सक्छ।
हजुर।
अब 4-5 वर्ष त्यो ट्युमर पलाएन भने चाहिँ नानीलाई ट्युमरको चाहिँ टेन्सन नलिए हुन्छ भन्नुभएको छ।
ए हजुर।
अब भर्खर यो मङ्सिरमा चाहिँ 3 वर्ष हुन्छ यसको अपरेसन गरेको। अब त्यही भएर पनि अब स्कुल पढाउन त पढाउने, तर अहिले चाहिँ अब अलि गाह्रै छ नि त। अब हामी अब यता हुन्छ, अब उता अब काठमाडौँमा छ स्कुल, यता छैन।
हो।
त्यही भएर पनि फेरि मान्छे पनि सानै छ नि त, यस्तो बच्चा फेरि कहाँ छोड्नु,
सानो, त्यही त, बच्चा एकदमै सानो भएकोले अब त्यही त गाह्रो।
अब पढाउनु त पर्छ, पढ्न।
बाबुलाई पढ्न मन लाग्छ है लाग्दैन तिमीलाई?
लाग्छ।
लाग्छ है। हो, बाबुले पढ्ने होइन, लेख्ने, ठुलो मान्छे बन्ने होइन त? भोलि पर्सि ठुलो मान्छे भएर के बन्ने ल भन त? हाँस्यो बाबु, हाँस्यो हाँस्यो हाँस्यो। हो ल भन, ठुलो मान्छे के बन्ने रहर छ तिमीलाई? हँ भन त।
के भन्ने बाबा? गीत धेरै सुन्नुहुन्छ?
ए गाउने हो, गायक बन्ने हो तिमी हो कि?
के भन्ने त मेरो बाबालाई? गीत गाउनुहुन्छ है बाबाले धेरै? है बाबा?
लु गीत गाइदेऊ त, एउटा गीत गाउन आउँछ तिमीलाई? सुनौँ त तिमीले कस्तो गाउँदो रहेछौ।
कुन गीत गाउने बाबा? लु गीत गाएर सुनाइदिनुहोस् न लु।
ल गाउ गाउ।
कुन गीत गाउने?
हामी सुई लगाउँदैनौँ हामी।
मकैबारी दर्याम दर्याम,
लु गीत गाउ ल। ल छोड त यो नानी। ल छोड।
मकैबारी दर्याम दर्याम गाउनुहोस् लु।
आउँछ तिमीलाई?
आउँछ नि बाबालाई सबै गीत आउँछ है बाबा?
हो
लु गाइदिएर सुनाइदिनुहोस् न नि लु। उसको मुड हुनुपर्छ, जे गर्न पनि मुडी एकदमै।
हो। ए
अहिले फेरि एकैछिनमा गीत बजायो भने ए नाचेर बस्छ।
हो
मोबाइलमा गीत धेरै सुन्ने मन गर्छ।
हजुर। ए त्यही त, यो सेटमा राख्दाखेरि चाहिँ उसलाई अलि अड पनि फिल भइरहेको छ। नयाँ मान्छे हामी एक्कासी भेटेको नि त होइन, अनि तपाईँको घरमा यहाँ आइपुगेको थियौँ संयोगले होइन।
हो, त्यही भएर अहिले उसको साथीहरू आयो भने, चिन्ने मान्छे आयो भने अहिले कति बोल्छ कति बोल्छ।
हो हो
अनि कुरा पनि कहाँबाट आएको जस्तो हामी पनि छक्क लाग्छ यसलाई, कहाँबाट आउँछ आउँछ कुरा पनि उसलाई।
हो हजुर। ए
तपाईँ आज नबोल्नु हुने हो बाबा?
लाज लागेको छ नि त है,
हो, लाज लाग्यो?
नयाँ मान्छे छन् है घरभरि। छैनन्, कोही पनि छैनन्, म मात्रै छु नि त यहाँ है।
कोही पनि हुनुहुन्न नि। अनि
तिमीलाई टिकटकमा देखेर आएको म।
तपाईँलाई टिकटकमा देख्नुभयो अरे नि त, तपाईँको भिडियोहरू हेर्नुभयो अरे अङ्कलले, अनि त्यही भएर आउनुभएको अरे।
रिसाएको हो आज?
रिसाएको छैन भन्नुहोस् न, म रिसाएको छैन भन्नुहोस् न। यस्तो छ, बोल्नुपर्ने ठाउँमा बोल्दैन।
हो। अनि ए भनेपछि उता काठमाडौँ लगेर योजना बनाउनु भएको छ कि छैन पढाइको लागि चाहिँ? पढाइ या अरू?
अहिले त त्यस्तो छैन, अब अहिले त अब उसलाई नै गाह्रो छ।
हजुर। हो त्यही त अहिले अब।
अब बच्चा पनि सानै छ, यस्तो बच्चा छुट्याएर फेरि आफू बस्न पनि सक्दैन।
हो।
अब अलि पछि उसको अब यो ट्युमरहरू नपलाउने भयो भने, उसलाई राम्रो भयो भने चाहिँ त पढाउने नै हो।
त्यही त,
अनि अहिले त समस्या छ उसलाई, केयर धेरै समस्या छ।
अहिले त धेरै समस्या रहेछ जस्तो रोगको हिसाबले पनि होइन, थाइरोइड पनि रहेछ, अब अरू अरू समस्याहरू पनि उत्तिकै छ।
हजुर, थाइरोइड पनि छ, अरू समस्या धेरै छ यसलाई त। अझ पहिला पहिला त अझ धेरै बिरामी पनि भइरहन्थ्यो, आजकल चाहिँ त्यति हुँदैन, नत्र त हप्तामा एकचोटि हस्पिटल पुऱ्याउनै पर्थ्यो।
ए हजुर।
फेरि यो अब स्वास्थ्यको हिसाबले पनि हस्पिटलहरू पनि त्यति सुविधायुक्त अब।
उसको त प्राय अब उसको त यहाँ डक्टरहरूले पनि काठमाडौँ नै लानु सकेसम्म भन्नुहुन्छ।
त्यही त। हो।
अब उसको अब त्यो के भइरहेछ नि थाहा हुँदैन नि त यहाँ त।
हुँदैन हुँदैन, त्यही त गाह्रो छ।
अनि फेरि अब जुन पायो त्यही हस्पिटल, उसको त्यो न्युरो हस्पिटलमै लानुपर्छ। अनि पहिला पहिला चाहिँ यसलाई धेरै जस्तो चाहिँ यो सुगर लेभलहरू घट्ने अनि अक्सिजन लेभलहरू सबै घट्ने कि यसको चाहिँ मान्छेसँग चाहिँ अलि बोल्नलाई उ हुन्छ।
हजुर हजुर। ए हजुर। हो हो, त्यही त। बच्चाहरूको यस्तै स्वभावै यस्तै हो नि त।
उसले अहिले चिन्ने मान्छेहरू आउनुभयो भने स्वरले चिनेर कराउँछ अहिले।
कतिजना हो बच्चा बच्ची तपाईँको?
दुईजना हो, एउटा छोरा एउटा छोरी।
हजुर।
तर छोरामा पनि अलिक प्रब्लमै छ, उसलाई पनि अटिजम छ।
ए हजुर। ए छोरामा पनि कति वर्ष उमेरको उहाँको?
अनि अब 10मा अब 11 लाग्यो भनौँ न यो वैशाखदेखि।
ए पहिलो सन्तान चाहिँ उहाँ हुनुभयो?
हजुर हजुर हजुर, पहिलो सन्तान चाहिँ छोरा थियो, उसलाई पनि अटिजम छ।
ए हजुर हजुर। ए त्यही त। हो।